म्युजिकल चेयर भयो। ल, ल, ल। तिन नखेलेको त तिमीहरूले। ल गाइज, यहाँ डोरी तान्ने गेम सुरु हुन लाग्छ, डोरी तान्नलाई। आउनुहुन्न र म?
भर्खर दाइ देखेर होइन तैँले?
हो, मैले थाहा आएँ, मोबाइल चलाएर बसेको। तिमीहरूको मैले डढेलो भाँच्छु नि हेरे, जतिखेर पनि। खाऊँ न अलिकति। हँ? पिरो हाल्यो र? ओ my God, के विधि गर्ने भयो हो? म भरे यहाँ गएको। ल guys, alright guys, welcome to my YouTube channel and the vlog. I hope हजुर सब सन्चै हुनुहुन्छ होला है। म चाहिँ भरे मामा घर आइपुगेँ। गाइज, गाइज, मेरो अनि म चाहिँ भरे आएँ। अघि भ्लग हेर्नुभयो होला हजुरहरूले, I guess. अनि त्यसपछि म आइदिएँ मामा घर, झ्याउ लाग्यो घर बस्न एक्लै। सबै बाबु पनि है, बहिनी, मम्मी, आन्टी, अनि एक्लै बस्न उचित लागेन मलाई। सो म यहाँ आएँ, एकछिन पङ्खामा बस्छु, अनि त्यसपछि यसो जात्रा हेर्न जान्छु। आज लास्ट दिन, यसो घैँटो फुटाई रसी तानी के के हुन्छ होइन, हेर्छु गएर है त। बिस्कुट खानु पऱ्यो खाजा। अनि यहाँ चाउचाउ छ, बिस्कुट र चाउ जानु पऱ्यो आज। यहाँ दिपिकाको काम भइरहेछ है। बुढाहरू त्यहाँ छ। दिपिकाले भाँडा धोइरहेकी छिन्। भरे पिरो चाउचाउ खाएर यिनीहरू भाँडा धुन छन्। हाम्रो बजै रस्सी तान्न जाने भनेको बजै?
होइन।
अब चाहिँ त्यही हो।
चारैजना छौ यहाँ।
चारैजना अरे के, म, दिपिका, मम्मी, आन्टी भने के, मोटो मोटो। गाइज, भात अनि मामालाई तल मासु उमालेको। मामा बिरामी हुनुभएको हजुरलाई थाहा होला। बस्छ भाइ। हामी त घर जाने हो। बजै हाम्रो मम्स।
कुर्सीमा घुम्न जाऊ।
कुर्सीमा बसेर घुम्ने हाल्यो है, जा। जाउँ त अनि। जा, तिमीहरू जात्रा जान त नि, जा। गरे हेरेर आइज, जा, जा।
बाबालाई पनि खोजेर लिएर आइज, जा।
तिमीहरू हराउन के रे, जाऊ, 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 जाऊ। काले कालीको जोडी। हाम्रो बजै पनि लाग्नुभयो जात्रातिर। म्युजिकल चेयर भइरह। सन्दीप भाइ आउँदै आएन कुरेको खै। यहाँ जोडा जोडी। काले कालीको। काली काले। कडक कडक। टुङ, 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 टुङ। गाइज।
कुर्सीभन्दा बाहिरबाट प्रवेश गर्नुहोला तपाईँहरू।
जाने हो अब, दिपिका र म जाने हो सन्।
फेरि पनि।
आइज के? म्युजिकल चेयर भयो।
ल, जागिँदै।
कहाँ दिपिका र म जाँदैछौँ जात्रा है। सन्दीप भाइ आउँछ अरे एकछिनमा है त।
मासु
अँ। अनि अहिले भर्खर त्यहाँ ठ्याक्कै हात देखेको थियो कि हामी आउँदा आउँदा। हात हल्ला दुध डायरी गएर। कतिखेर आयो? ल, हेलो, हेलो, ल, हेलो। तिन नखेलेको त तिमीहरूले?
रमाइलो भइरहेको छ र यहाँलाई सूचना हामी रसी तान्ने गेम खेल्दैछौँ।
दिपिका, दिपिका। यसै झ्याउ
कालिका
झ्याउ लाएर क्या? पायो, पायो, पायो।
के हुँदैछ? दुईजना प्रतिस्पर्धीहरू हुनुहुन्छ। एकजना विजेता, एकजना उपविजेता पक्कै पनि हुनेछ। अब यो को हुनेछ?
कस्तो लाग्यो? रमाइलो भयो? रमाइलो लाग्यो? नारायण बाबा।
देख्न सक्छौँ र दुवै खेलाडी
आयो हाम्रो सन्दीप भाइ बल्ल कहाँ हरायो यार, कसम यार।
गतिलाई फास्ट गर्नु होला ताकि हेर्नेलाई पनि मजा आउँछ। तपाईँहरूको स्लोनेसले पनि इनर्जी अलिकति कम आउन सक्छ।
फाइनल राउन्ड भइरहेछ साथीहरू, दुईजना मात्र खतरा भइरह ए आइ फेरि आइसक्रिम खाइरह है भर आएर नि। हेलो भन ल, हेलो भन, हाई भन, हाई गर, हाई हाई। हेलो नाच्दैन त ल भाइ, नाच्दैन नाच्दै नाच्दै।
यिनीहरूलाई यस्तो थकाउँछ होइन, यस्तो दौडाइ दौडाइ थकाउँछ नि बल्ल हिसाब गर्छ क्या। कताबाट छिर्ने?
जित्यो जित्यो जित्यो। विनर विनर लड्यो बिचरा।
मजा आयो क्या।
पुरस्कार छिर्किन्छ, खै केही छैन। दुवैलाई पनि चाहन्छु खेलमा सहभागी
कस्तो मजा ल गाइज, यहाँ डोरी तान्ने गेम सुरु हुन लाग्छ।
छिर्ने एउटा मात्र बाटो थियो।
डोरी तान्नलाई होइन त, तपाईँहरू तान्दैन त, सर र मान्छे सान्छ
म तान्यो भने त सबै उडिहाल्छ नि।
मान्छेहरू छन् टन्नै हेर्ने, अझै पनि दर्शकहरू महानुभावहरू होइन त।
हुने दुवैजनालाई हामी पुरस्कृत गर्नेछौँ। दुवै दिदीबहिनीहरूलाई हामी पुरस्कृत गर्नेछौँ। यहाँहरूले आफ्नो मेहनतको साथ, परिश्रमको साथ आजको खेलमा विजेता र उपविजेता बन्नुभएको छ। डुम्रीघारी टोल पनि हामीसँग उपस्थित भइसकेको छ रसीदाने खेलमा। डुम्रीघारी टोल विरुद्ध को रहनेछ? मेरो हातमा नाम परेको छैन, आउँदै हुनुहुन्छ होला सायद। यतिखेर पनि हामी हेर्न सक्छौँ चनौली भलिबल एकाडेमीका खेलाडी विरुद्ध कालिका सृजनशील युवा परिषद आयोजक टिम रहनेछ, जसमा मनिष राई रहनुहुनेछ।
हुटिङ गर्ने किन?
दुवै टिमलाई केही नियमहरू त्यही मैदानमै भन्नुहुनेछ रेफ्रीबाट। यहाँहरूले उक्त नियमलाई पालना गर्दै आजको खेललाई अनुशासित तरिकाले प्रस्तुत गर्न सक्नुहुनेछ।
के भयो दाइ? जान्छ। ल ल ल किन न
टोल बीच रहनेछ। ल ल ल, यतिखेर हामी मैदानमा देख्न सक्छौँ चनौली भलिबल एकाडेमी भर्सेस कालिका युवा परिषद। गेम सुरु। भलिबल यतिखेर यो पहिलो खेलमा विजेता
खतरा हान्ने यार। के उतापट्टि हो? अब
भएको छ। अब दोस्रो बेस्ट
कता छेक्दा हो कि मुलाले?
खै हट्नु त एकचोटि, हट्नु न।
खेलको दोस्रो चरण
अन्धेरो भयो, डिस्प्ले फुल गर। यो
तयारी अवस्थामा खेलाडी साथीहरू, कालिका सृजनशील युवा परिषद र चनौली भलिबल एकाडेमी।
छिटो बजाइ सिटी जाऊ।
यो दोस्रो राउन्ड रहनेछ।
विक्रम
ल
ओए ओए तान्यो तान्यो ओए ओए ओए।
भयङ्कर रूपमै थियो, तर यतिखेर विजेता कालिका सृजनशील युवा परिषदलाई हामी देख्न सक्छौँ।
चिसो पानी खाएको नि
अन्तिम फाइनल म्याच सभ्य युवा समाज राप्ती 10, कालिका सृजनशील युवा परिषद राप्ती 8
छिरा र होइन जुत्ता छिरा ताने
बीच हुनेछ।
म त उड्याएर कि
डोरीदिएर हो।
ल है महिला दिदीबहिनीहरू, ल है यो फाइनल खेल सुरु भइसकेको छ। कालिका सृजनशील युवा परिषद भर्सेस सभ्य युवा समाज। दुवै टिमका खेलाडी साथीहरू निकै नै जोसमा दोहोरी तान्दै हुनुहुन्छ। कसले जित्नेछ यो पहिलो चरण? कालिका सृजनशील पहिलो नम्बर ल्याउन सफल। कालिका
दाइ फोटोग्राफर भन्दा होइन, भिडियोग्राफर भन्थे।
बेस्ट अफ थ्री हो
टक अफ पारेर ल्याऊ। हाँ? टक अफ पारेर ल्याऊ। हाँ? टक अफ पारेर ल्याऊ न। के थाहा, के के खेल्छन् के खेल्छन् मलाई थाहा छैन। गाइस फर्स्ट राउन्ड जिते कालिकाले। हाम्रो टिमले फर्स्ट राउन्ड जितिसक्यो। हाम्रो टिमले जित्छ के? कुनले? हाम्रो टिम नाम भन्नु न। कालिका।
यो फाइनल खेल। कालिका सृजनशील युवा परिषद
देखे भन्दा थियो
जसले लसिन्दाने खेलको फाइनल जित्नु भएको छ। यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। खेलमा सहभागी हुने सम्पूर्ण खेलाडी साथीहरूलाई। र अब महिला दिदीबहिनीहरू बिच रहनेछ हात्ती पश्चिम मुर्ति।
जित्यो जित्यो।
यसै खेलौँ, यहाँबाट पनि विजेता देख्न सक्छौँ, टाढाबाट भए पनि।
हात्ती टिम हो हामी त। ए माइजू नि खेल्न लाग्यो।
भँगेरालाई पूर्वतिर, हात्तीलाई पश्चिमतिर।
जितिहाल्यो नि।
ओहो,
भँगेराको टिममा नि हात्ती छ। राम्रो के सबै एउटै गाउँको
दुवै टिमका खेलाडी दिदीबहिनीहरूलाई
एउटै रमाइलो। हामी चाहिँ जित्न पर्थ्यो, जित्यो।
जित्यो।
धेरै धेरै शुभकामना दिन चाहन्छु। पूर्व साइडमा हामी
कोच उ त्यहाँ कोच हेर त्यहाँ।
दुवै टिमले निकै नै
गयो। विविशाको मन पनि थियो। भगेराको टिममा थियो।
उत्कृष्ट खेल प्रदर्शन गर्नुहुनेछ। दुवै टिमलाई शुभकामना दिन चाहन्छु।
को लिडर?
तँ के त? ए हात्ती टिममा त हुनुपर्ने त नि। हात्ती टिममा हात्ती दीपिका हुनुपर्ने यार सेट। कुन जित्छ होला त यार?
के हुँदैछ त्यता?
हात्ती हात्ती रे क्या हामीले।
हात्ती हात्ती, ओइ पायो, ओइ ओइ, कस्तो छोडिदिएको होला? भएन भएन, कति बल्ले बल्ले भएर यार। ए हात्ती भयो,
भगेरा हो कि हात्ती हो? कोहीले हात्ती भन्नुहुन्छ, कोहीले भगेरा भन्नुहुन्छ, अरू केही छैन।
मिक्स छ त नि।
परिवार, एउटा परिवार,
त्यहाँ भगेरा दिदीबहिनीहरू हुनुहुन्छ। अन्तिम नतिजा चाहिँ
जङ्गली जनावर हारे फेरि। पल्ट्यो नि।
अघिको पहिलो चरण भगेराले जित्नु भएको छ भने दोस्रो चरण
ए गेम सक्यो।
गरी कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै चितवन निवासी तपाईँ श्री जोकेश पोन्ज्यूलाई सधन्यवादका साथै यो सम्मान पत्र प्रदान गरिएको छ। नववर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना। मेला संयोजक सुख भने आफ्नो सम्मान पत्र लिइदिनु लागि हार्दिक।
ल हाम्रो जात्रा नि भ्यायो आज है।
आजबाट भ्याइयो, अब घरतिर जाने।
हाम्रो दिपिका उहीँ जात्रामा हराएर बल्ल लिएर आएको फेरि गएर जुकुरी काँडा दाइ आएपछि त
अनि दाइ गरेर फर्का लिएर आएको।
यसलाई अहिले सँगै जाउँला भनेको म फेरि सन्दीप भाइसँग आएछ कि यसलाई बिर्सेर फेरि लिन गएको। अँधेरो बाटो डरायो आउने। अनि यो अहिले डोरी तान्नेमै 500 रुपियाँ पायो साथीहरू यो भागमा। पैसै पैसा जहाँबाट नि भात खाइरहेको छु यी।
कहाँ बसेर खाके
हाम्रो बजै बिन्दु दिनु हो 20 रुपियाँ होला।
5 रुपियाँ
मलाई दियो त म त लिएन।
20 रुपियाँ दिए तँलाई।
होइन खै दिन लाग्थ्यो कि लिएन म त। ल साथीहरू आज अब यहाँबाट घर जानुपर्ने हुन्छ। ठ्याक्कै 9:30, 8 भएछ, ठ्याक्कै 8:30। अनि अँधेरो भइसक्यो कि अब उहाँ तल ढोका चाहिँ खोलिदिने हो कि नखोलिदिने हो हामीलाई।
दिपिकाले बोलाउला नि मान्छे।
अटो बोलाउनु पर्छ अब। अनि जान्छौँ हामी है। अनि यहाँहरूको तैँले दाइले रसी खेलेको देखिस्? कस्तो खेलेको दाइले? खतरा तानेको? तँलाई नि खेल्न मन लाग्थ्यो है, है भन्न।
अनि दिपिकालाई नि दियो पैसा।
अनि ल गाइस त्यही हो आजलाई यति नै। अब I hope हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला भ्लग। अनि त्यसपछि लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि see you on next vlog है त। बाई।